आज उहाँको अनुग्रहले तपाईँ र म यसरी परमेश्वरको उपस्थितिभित्र आउन सकेका छौँ। प्रभुलाई महिमा होस्। हुन्छ, केही सानो कथा भनेर सुरु गरौँ जस्तो लाग्यो आजको दिन। भनौँ कथा? सुन्न तयार हुनुहुन्छ? कथा, कविता, चुट्किला, रमाइलो सुन्न हामीलाई एकदमै मनपर्छ है। त्यसलाई चाहिँ म अन्तमा भन्छु। अहिले एकछिनको लागि चाहिँ सुरुको कथा भन्छु है त। जब परमेश्वरले यो संसारलाई सृष्टि गर्नुभयो, सृष्टि गरिसक्नु भएपछि उहाँले सम्पूर्ण चिजहरू आफ्नो मुखद्वारा व्यक्त गर्नुभयो। फलानु कुरा बनिजा बनिगयो, फलानु कुरा होइजा भइगयो, तर मान्छेलाई चाहिँ परमेश्वरले आफ्नै हातले बनाउनु भयो। अनि मान्छेलाई आफ्नै हातले माटोबाट बनाइसक्नु भएपछि जीवनको सास फुकिदिनु भयो। अनि मान्छे जीवित भयो। अनि मान्छे जीवित भइसकेपछि परमेश्वरले हेर्नुभयो, यो मान्छे अब कस्तो छ? तब एक्लो देखिसकेपछि परमेश्वरलाई एक्लो मान्छे त्यति उचित लागेन। अनि परमेश्वरले उसको मान्छेलाई मस्त निन्द्रामा पारिदिनु भयो। मस्त निन्द्रामा पारिदिइसक्नु भएपछि उहाँले करङबाट निकालेर स्त्रीलाई बनाइदिनु भयो। त्यो स्त्रीलाई बनाइदिइसकेपछि ती स्त्री र पुरुषको जोडी एकदम असल थियो। अनि यो असल जोडीलाई चाहिँ परमेश्वरले एउटा सुन्दर ठाउँमा लगेर राखिदिनु भयो, जुन ठाउँ चाहिँ थियो अदनको बगैँचा। त्यो अदनको बगैँचामा राखिदिइसक्नु भएपछि त्यहाँ भएका सबै कुराहरू तैँले खान सक्छस्, सबै कुराहरू तेरो निम्ति छ, तर एक चिज तैँले नछुनु, नहेर्नु, नखानु, नत्र त मर्नेछस् भनेर परमेश्वरले आज्ञा दिनुभयो। अब सर्प चलाक थियो। यसो सोच्दाखेरि सर्प कस्तो थियो होला? अहिले जस्तै थियो होला। जहाँसम्म लाग्छ, जब परमेश्वरले सृष्टि गर्नुभएको थियो, त्यो समयमा त्यस्तो थिएन कि? त्यो समय हामीलाई थाहा छैन, त्यतातिर नजाउँ। अनि सर्पले आएर स्त्रीलाई भन्छ, पुरुष नभएको अवस्थामा, के परमेश्वरले तिमीलाई यो ठाउँको फल नखानु भनेको छ हो भनेर स्त्रीलाई प्रश्न सोधिसकेपछि स्त्रीले जवाब दिन्छ, होइन, खान सक्छौँ, हामीलाई खानको लागि भन्नुभएको छ, कुनै पनि कुरा खान सक्छौँ। तर उनले फेरि पनि भन्छन्, ऊ त्यो बिचमा राखेको चाहिँ नखानु है भनेर प्रभुले भन्नुभएको छ, त्यो खायो भने तिमीहरू मर्नेछौ। सर्प चलाक थियो अनि उसले भन्यो, तिमी मर्दैनौ, यो खायो भने त तिमी परमेश्वर जस्तै हुन्छौ, परमेश्वर जस्तै भएर तिमीहरूले परमेश्वर जस्तै काम गर्न सक्छौ भनेर परमेश्वरले यो भन्नुभएको, तिमीले खाँदाखेरि केही फरक पर्दैन, खाऊ। स्त्रीले हेरिन्, आहा कति राम्रो, सायद टलल टल्किन्थ्यो पनि होला, हेर्दाखेरि एकदम राम्रो लाग्यो उनलाई। अनि खाँदाखेरि मैले यसबाट एकदमै राम्रो कुराहरू पाउँछु भन्ने उसलाई लाग्यो होला। अनि स्त्रीले त्यो फल टिपिन्, खाइन्। अनि खाइसकेपछि आफ्नो पुरुषलाई, आफ्नो श्रीमानलाई पनि उनले खान दिइन्। पुरुषले पनि खायो। के भयो? साँच्चै नै आँखा खोलियो। आँखा खोलिसकेपछि उसले के देख्यो? म त नाङ्गै रहेछु, म त अब नाङ्गै रहेछु। त्यस कारणले गर्दा परमेश्वर मेरो नजिक आउनुभयो भने अब म चाहिँ लुक्नुपर्छ, म चाहिँ अब लुक्नुपर्छ भनेर जब परमेश्वर आदम र हव्वासँग सङ्गति गर्नको निम्ति आउनुभयो, तब स्त्री र पुरुष एउटा झाङमा गएर लुक्न गएको घटना हामी बाइबलमा पाउँछौँ। त्योभन्दा पछाडिका कथाहरूतिर म लाग्दिनँ। अनि परमेश्वरबाट पाप गरिसकेपछि यिनीहरूले लुकिसकेपछि परमेश्वरले भन्नुभयो, के मैले नखानु भनेको फल तैँले खाइस्? हो प्रभु, तपाईँको स्त्रीले मलाई दिनुभयो, मैले खाइदिएँ। त्यसपछि परमेश्वरले दुवैलाई अदनको बगैँचाबाट निकालिदिनु भयो, श्राप दिनुभयो। अब मान्छेको कुनै पनि परमेश्वरसँग सरोकार रहेन।
परमेश्वरसँग आराधना गर्न परमेश्वर स्वयं आफै आउनुहुन्थ्यो, आफै परमेश्वर त्यो मानिसको माझमा प्रकट हुनुहुन्थ्यो। अब त्यहाँ सङ्गति भएन। अनि उत्पत्ति 3:15 परमेश्वरले एउटा असल सुसमाचार दिनुभयो, स्त्री र तेरो बीचमा म दुश्मनी हालिदिनेछु, स्त्री र तेरो बीचमा म दुश्मनी हालिदिनेछु, तेरो कुर्कुच्चो डस्नेछ अनि तेरो शिर कुच्याउनेछ। यो पहिलो सुसमाचार आशै नभएको मानिसलाई परमेश्वरले राखिदिनुभयो। अनि एउटा स्त्रीबाट प्रभु येशू ख्रीष्टको जन्म भयो। आजभन्दा 2019 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट यो संसारमा जन्म लिनुभयो, तपाईँ र मेरो पापलाई लिनको निम्ति, तपाईँ र मेरो पापलाई धुनको निम्ति, तपाईँ र मैले गरेको त्यो अपराधलाई लिनको निम्ति प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। मैले यो सुरुको कथा किन भनेको भन्दाखेरि परमेश्वरले जब कुनै आशा देख्नु भएको थिएन, परमेश्वरले त्यो पाप गरेका मानिसहरूसँग जाने कुनै एउटा मार्ग देख्नु भएको थिएन, तब एकमात्र पुत्र येशू ख्रीष्टलाई यो संसारमा पठाउने बाटो उहाँले तय गर्नुभयो। त्यही प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। हामीलाई थाहा छैन उहाँले 30 वर्षसम्म बाइबलले पूर्ण जानकारी दिएको छैन उहाँले के गर्नुभयो, तर बाइबल विद्वानहरूका अनुसार उहाँले 30 वर्षसम्म आफ्नो शारीरिक बाबुको साथमा बसेर काम गर्नुभयो। शारीरिक बाबुको अधीनमा बसेर उहाँले आफ्नो बाबुले जे काम गर्थे त्यही काम उहाँले गर्नुभयो। अनि 30 वर्षको उमेरमा उहाँले सेवकाई थाल्नुभयो। 3.5 वर्ष परमेश्वरले सेवकाई गर्नुभयो। अनि 33.5 वर्षको उमेरमा प्रभु येशू ख्रीष्ट कलवरीको क्रुसमा मारिनुभयो। अब मारिएको घटनातिर हामी नजाउँ, अब हामी जाउँ प्रभु येशू ख्रीष्ट यो संसारमा रहँदाखेरि उहाँले जिउनु भएको जीवन शैलीको बारेमा केही कुरा आज तपाईँहरूको माझमा बाँड्ने मैले विचार गरेको छु। येशू प्रभुले यो संसारमा रहँदाखेरि जिउनु भएको जीवन, प्रभु येशू ख्रीष्टले आफ्नो जीवनलाई कसरी जिउनु भयो त्यो जीवनशैली आज केही मात्रामा हामी हेर्नेछौँ। इसाई जीवनको सबैभन्दा महत्त्वपूर्ण उदाहरणीय व्यक्ति भनेको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। बाइबलमा हामी धेरै त्यस्ता उदाहरण पाउँछौँ जसलाई परमेश्वरले आफ्नो हृदयको मानिस भन्नुभएको छ। हामी बाइबलमा यस्ता उदाहरण धेरै पाउँछौँ जहाँ परमेश्वरले आफ्नो उपस्थिति आफ्नो चेलाहरूलाई दिनुभएको छ। हामी बाइबलमा धेरै पाउँछौँ। तपाईँ र मैले बाइबल पढ्छौँ भने त्यहाँ धेरै कुराहरू हामी पाउन सक्छौँ। आज तपाईँको माझमा केही कुराहरू येशू प्रभु यो संसारमा रहँदाखेरि उहाँले जिउनु भएको जीवनशैलीको बारेमा केही कुराहरू म तपाईँहरूको माझमा आजको दिनमा बताउन चाहन्छु। गएको महिनाभरि हामीले विभिन्न वचन सुन्यौँ। कतिलाई याद छ गएको हप्ता हामीले के वचन सुन्यौँ भनेर? कतिजनालाई अहिले सुन्यो र यो मण्डलीबाट बाहिर निस्किने बित्तिकै त्यो वचन कहाँ गयो थाहा हुँदैन। मेरो भनाइ, तपाईँसँग कपी र कलम छ भने टिप्नुहोस्। तपाईँसँग कलम र कपी ल्याउनु भएको छैन छ भने टिप्नुहोस् वचनको पद, अनि घरमा गएर एकचोटि त्यो वचनको पदलाई ध्यान दिनुहोस्। फलानु पास्टरले फलानुले के वचन बाँडेको थियो हिजोको दिनमा, त्यसलाई मनन गर्नुहोस्। अनि त्यसपछि हामीलाई थाहा हुन्छ, हामीले आफ्नो जीवनको बारेमा देख्न सक्छौँ, होइन र? हामीले धेरै वचनहरू सुन्यौँ गएको हप्ता अनि त्योभन्दा अगाडि, तर हाम्रो सबैभन्दा मुख्य बाटो हुनुपर्छ प्रभु येशू ख्रीष्ट। प्रभु येशू ख्रीष्टको जीवनलाई पछ्याउने व्यक्ति साँच्चै नै कहिले पनि अन्धकारमा धकेलिँदैन, अन्धकारमा ऊ रुमलिँदैन। आउनुहोस्, केही त्यस्ता पदहरू भन्दा नि त्यस्ता बुँदाहरू म तपाईँको माझमा आजको दिनमा भन्नेछु, जहाँ परमेश्वर येशू ख्रीष्ट हाम्रो जीवनमा यो संसारमा रहँदाखेरि प्रभु येशू ख्रीष्टले आफ्नो जीवनशैलीलाई कसरी जिउनु भएको थियो। मैले लिएको छु नम्रताको जीवन। येशू ख्रीष्ट चाहिँ एकदमै नम्र हुनुहुन्थ्यो।
हैन, उहाँले आफ्नो जीवनमा नम्रता प्रकट गर्नुभयो। यहाँसम्म कि त्यो नम्रताको पराकाष्ठ आफ्ना चेलाहरूको गोडा धोएर पनि गर्नुभयो। त्यो पराकाष्ठभित्र पनि उहाँ प्रवेश गर्नुभयो। उहाँले आफ्नो चेलाको समेत गोडा धोइदिनु भयो। संसारमा कोही छ, कुनै यस्तो गुरु देख्नुहुन्छ जसले आफ्नो चेलाहरूको गोडा धोइदिएको? तर प्रभु येशू ख्रीष्टले आफ्नो चेलाको गोडा पनि धोइदिनु भयो। उहाँले आफूले आफूलाई नम्रताभित्र ढाल्नुभयो। आज तपाईँ र म पापी मानिसलाई बचाउनको निम्ति प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। तर धेरैचोटि हामीमा घमण्ड हुन्छ, नम्रताभन्दा पनि। घमण्डले हामी प्रफुल्लित, एकदमै प्रफुल्लित भइराखेका हुन्छौँ। घमण्डभित्र हामी रुमलिराखेका हुन्छौँ। के के को घमण्ड छ? रूपको घमण्ड छ, रुपैयाँ पैसाको घमण्ड छ, मैले यति धेरै पढेको छु त्यो घमण्ड छ, मैले यति धेरै धन आर्जन गरेको छु त्यो घमण्ड छ। परमेश्वरले नम्रताको जीवन जिउनुभयो। तपाईँ र म येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता र प्रभु भनेर स्वीकार त गर्छौँ, तर घमण्डले फुल्नबाट कहिले पनि पछाडि हट्दैनौँ। नम्रताभित्र प्रभु येशू ख्रीष्ट रहनुभएको छ। नम्रताको जीवन प्रभु येशू ख्रीष्टले जिउनु भएको छ। फिलिप्पीको पुस्तकले के भन्छ, आउनुहोस् एकचोटि हामी हेर्नेछौँ। फिलिप्पी 2 अध्यायलाई 5 देखि 11 पदसम्म यी फिलिप्पीको पुस्तकले के भन्छ एकछिन हामी हेरौँ। त्यहाँ तपाईँ र मैले जिउनु पर्ने जीवन, प्रभु येशू ख्रीष्टले जिउनु भएको जीवनको बारेमा त्यहाँ दिइएको छ। फिलिप्पी 2 अध्यायको हामी 5 पददेखि लिएर 11 पदसम्म हेर्नेछौँ। हेर्नुहोस्, यहाँ वचनमा के लेखिएको छ? परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने चेष्टा कहिल्यै पनि गर्नु भएन। आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो। बुझ्दै हुनुहुन्छ? यहाँ परमेश्वर येशू ख्रीष्ट, प्रभु येशू ख्रीष्ट मानिस जस्तै भएर होचिनु भयो। परमेश्वर उहाँ हुनुहुन्थ्यो, मानिसको रूप धारण गरेर आउनुभयो, तर पनि परमेश्वरकै स्वरूपमा छु भनेर उहाँले घमण्ड गर्नु भएन, तर आफैलाई रित्याउनु भयो। अब जब पूर्ण रूपमा उहाँले आफैलाई रित्याउनु भयो भनेपछि 9, 10, 11 पदले के भन्छ? 9 पदले के भन्छ? त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो कि उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जुन नाउँ चाहिँ हरेक नाउँ, जो हरेक नाउँभन्दा उच्च छ। जब परमेश्वरले आफूले आफूलाई होच्याउनु भयो तब परमेश्वरले येशू ख्रीष्टलाई उच्च पार्नुभयो। तर हामी त होचिनै जान्दैनौँ। के योभन्दा म के कम, म त जे भए पनि हुँ नि, जे भए पनि मसँग छ नि, म त एउटा लिडर हुँ, म त एउटा ठुलो पोस्टमा भएको मान्छे हुँ, म त एउटा सम्मानजनक व्यक्ति हुँ, म किन झुक्नु पर्यो र? यदि तपाईँ र म त्यो उच्च स्थान हासिल गर्न चाहन्छौँ भने झुक्नुपर्छ, नम्रताको जीवन जिउनुपर्छ, जसरी प्रभु येशू ख्रीष्टले नम्र भएर जिउनुभयो। 1 पत्रुस 2:23 पदमा प्रभु येशू ख्रीष्टको बारेमा पत्रुसले के लेख्छन्? उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्न चाहनु भएन, उहाँलाई गिल्ला गर्दा उहाँले साटो फेर्नु भएन। परमेश्वरको वचनले भन्छ, मैले होइन है प्रभुका प्रियजनहरू, परमेश्वरको वचनले भन्छ, तपाईँलाई कसैले गिल्ला गर्दा, तपाईँलाई कसैले कुट्दा, तपाईँलाई कसैले गाली गर्दा जवाफ हाम्रो के हुन्छ? फलानु व्यक्तिले यस्तो भन्यो मलाई पख तँलाई, फलानु व्यक्तिले यस्तो भन्यो प ढिस्कानु तँलाई। हामी उसँग मुन्टो बटारेर कति टाढा पुग्छौँ हामीलाई थाहै छैन।
तर नम्रताको त्यहाँ कुनै उदाहरणीय जीवनै छैन। हामी प्रभु येशू ख्रीष्टलाई पछ्याउने, प्रभु येशू ख्रीष्टको सेवकाई गर्छु भन्ने हामी नम्रता खोइ। गएको समय हाम्रो भाइले प्रचार गर्नुभएको थियो, गएको हप्ता पनि मैले भनेको थिएँ, अगुवामा हुनुपर्ने गुण होइन र? एउटा अगुवा आफैमा निराश भयो भने, एउटा अगुवा आफैमा दुखी भयो भने, उसले त्यो दुखित अवस्था भएको अगुवाले, त्यो पीडित भएको अगुवाले, त्यो आशा नभएको अगुवाले अर्को व्यक्तिलाई, अर्को भेडालाई, अर्को व्यक्तिहरूलाई कसरी उत्साहको वचन प्रदान गर्ने, कसरी उत्साह दिने? जब नम्रताको जीवन जिएर प्रभु येशू ख्रीष्टमा आफूले आफैलाई घृणा गर्ने, आफूले आफूलाई पीडा दिनेलाई पनि साटो फेर्न चाहनु भएन, तर नम्रताको जीवन उहाँले जिउनुभयो। त्यो परमेश्वरको अगाडि गएर हामीले परमेश्वरको जस्तै नम्रताको जीवन जिउनुपर्छ, होइन र? येशू ख्रीष्टले आफ्नो जीवन चाहिँ नम्रतामा जिउनुभयो। दोस्रो कुरा छ पिताको काममा व्यस्त भएको जीवन। प्रभु येशू ख्रीष्टको काम चाहिँ परमेश्वरले चाहिँ, येशू ख्रीष्टले चाहिँ आफ्नो पिताको कामलाई ध्यानपूर्वक गर्नुभएको थियो। पिताको कामलाई चाहिँ कामभित्र चाहिँ व्यस्त भएर आफ्नो जीवनलाई जिउनु भएको थियो। हामीलाई थाहा छ, येशू प्रभु बालक कालमा नै, 12 वर्षको उमेरमा नै उहाँ जब मन्दिरहरूमा जानुभएको थियो, त्यहाँ भएका मानिसहरूसँग उहाँले सिक्ने अनि सिकाउने कार्य गर्नुभएको थियो। उहाँ आफ्ना आमा बाबुसँग जाँदाखेरि उहाँ सभाघरहरूमा, मन्दिरहरूमा उहाँले सिकाउनुहुन्थ्यो। उहाँले आफ्नो समयलाई प्रभुको काममा, भनौँ परमेश्वर आफ्नो पिताको कामको निम्ति व्यस्त भइदिनु भयो। आउनुहोस् तपाईँ र म त्यो व्यस्त भएको पदलाई हेरौँ। लुका 2 अध्यायको 41 पददेखि 50 पदसम्म एकछिन हामी यसलाई हेर्नेछौँ। आमा बाबु, शारीरिक आमा बाबुलाई आफ्ना छोराछोरीहरूको पीडा हुन्छ। एकछिन आफ्नो आँखाको निमेषबाट छोरो अलिकति टाढा गयो भने पनि त्यो छोरो साँच्चै नै लड्यो कि, त्यो छोरो कतै गएर हरायो कि भन्ने पीडा हुन्छ। यहाँ पनि प्रभु येशू ख्रीष्टका आमा बाबुलाई त्यस्तै पीडा भएको थियो। जब यरूशलेमबाट निस्तार चाड मनाएर घरतर्फ लाग्दै लाग्दै थिए, तर येशू ख्रीष्ट चाहिँ यरूशलेममै रहनुभयो। यरूशलेममा रहिसकेपछि उहाँका आमा बाबुहरूले विचार गरे, मेरो छोरो चाहिँ दलहरूसँग आइराखेको छ कि भन्ने कुरा उहाँहरूले सोच्नुभयो। तर दलहरूसँग पनि नभएको अवस्थामा उहाँ आमा बाबुहरू येशूलाई खोज्दै फेरि पनि यरूशलेममा फर्कनुभयो। जब यरूशलेममा फर्कनुभयो तब येशू ख्रीष्ट चाहिँ 12 वर्षको उमेरमा त्यो अवस्थामा उहाँले वचनहरू सुन्दै अनि प्रश्नहरू गर्दै उत्तरहरू दिँदै गरेको उहाँले भेटाउनुभयो। तब सबैजना छक्क परे। 12 वर्षको यो केटोले यस्तो प्रश्न गर्छ, यस्तो उत्तर दिन्छ कसरी भन्ने कुरा उनीहरूको मनमा व्याकुल भयो। आमा बाबुले आएर आफ्नो छोरालाई सोधे, तिमीले यो के गरेको? हामीले कति दुःख पायौँ, के तिमी हामीसँग किन नहिँडेको भन्ने कुराहरू गरे। प्रभु येशू ख्रीष्टले जवाब दिनुभयो, के म मेरो पिताको घरमा हुनुपर्छ भन्ने कुरा तपाईँले बिर्सनुभयो? बुझ्दै हुनुहुन्छ? प्रभु येशू ख्रीष्टले जवाफ दिनुभयो, के म पिताको घरमा हुनुपर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा थिएन? बुझ्नु भएन आमा र बाबुले, बुझ्नु भएन आमा र बाबुले, बुझ्नु भएन प्रभु येशूले के भन्नुभएको भन्ने कुरा आमा र बाबुले बुझ्नु भएन। परमेश्वर येशू ख्रीष्ट 12 वर्षको उमेरदेखि, बालकैपनदेखि आफ्नो पिताको घरमा, आफ्नो बाबुको घरमा हुनुपर्छ भन्ने कुराहरू उहाँले गर्नुभयो। आज तपाईँ र म कसको घरमा छौँ? इक्जाम आयो, 2 घन्टा चर्चमा समय दिनलाई गाह्रो भयो, सोध्यौँ कहाँ।
हुनुहुन्छ तपाईँको छोरा, तपाईँको छोरी फलानु? जाँच छ पर्सिदेखि, अनि पढेर घरमा बसिराखेको छ। अनि पर्सिको जाँच छ, 2 घन्टाको लागि तपाईँको समय दिँदाखेरि के तपाईँको त्यो समयले, 2 घन्टाको समयले के पर्सिको जाँचलाई बिथोल्छ र? 2 घन्टाको समयले जब तपाईँले प्रभु येशू ख्रीष्टलाई त्यो समय दिनुभयो भने के त्यो 2 घन्टाको समयले तपाईँको त्यो इक्जामलाई तपाईँ फेल हुनुहुन्छ र? पक्कै पनि मलाई लाग्दैन कि त्यो 2 घन्टाभित्र तपाईँको छोरा, मेरो छोरा, हाम्रो छोरा, हाम्रा भाइ बहिनीहरू पढेर बसिराखेका हुन्छन् भनेर। ग्यारेन्टी दिन सक्नुहुन्छ कसैले? कसैले सक्दैन। किनभने त्यहाँ उसले मोबाइल चलाएर फेसबुक हेरेर आफ्नो साथीसँग म पढ्न जान्छु भनेर कुनै ठाउँमा गएर उसले रमाइलो पनि गरिराखेको हुन्छ। याद गर्नुहोस्, आज कतिचोटि हामी आफ्नो छोराछोरीहरू पढाइमा व्यस्त छन्, उनीहरू 2 घन्टा पर्सिको जाँच छ, आज आउन सकेनन् भनेर कतिचोटि हामी बहाना बनाइदिन्छौँ। पिताको घरमा प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। मेरा प्रियजनहरू, बुझ्नुहोस्, पिताको घरमा प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। त्यही येशू ख्रीष्ट जसले तपाईँ र मेरो पापलाई, तपाईँ र मैले भोग्नुपर्ने दुःख कष्टलाई कलवरीको क्रुसमा लिइदिनुभयो, त्यही येशू ख्रीष्टलाई पछ्याएका व्यक्तिहरू हौँ। विचार गरौँ, कतै जाँचको बहाना बनाएर तपाईँ र मेरो छोराछोरी त्यो संसारमा त गएका छैनन् जहाँ 2 घन्टा प्रभुलाई दिनुपर्ने कुनै फिल्म हलमा गएर फिल्म त हेरिराखेका छैनन्। त्यो 2 घन्टा यदि प्रभुलाई दियो भने, यदि त्यो 2 घन्टा प्रभुसँग उपस्थितिमा रह्यो भने, त्यो 2 घन्टा प्रभुलाई दिएको कारणले गर्दाखेरि परमेश्वरले उनीहरूलाई बुझ्ने ज्ञान र हृदय 4 घन्टाको भन्दा बेसी दिनुहुन्छ, जो तपाईँले 10 मिनटमा पढेर सम्झन सक्नुहुन्छ। तर हामीलाई इन्ट्रेस्टै छैन, इच्छै छैन। मेरो छोराको जाँच छ, मेरो छोराको जाँच भएको कारणले गर्दा, मेरो छोरीको जाँच भएको कारणले गर्दा, मेरो दाईको, मेरो दिदीको, मेरो फलानुको इक्जाम भएको कारणले गर्दाखेरि उहाँ आउन सक्नु भएन, उहाँ आउनुहुन्न। विचार गरौँ, यदि म पिताको काममा व्यस्त छु भने, यदि म परमेश्वरको काममा व्यस्त छु भने मलाई कुनै पनि कुराको अभाव र घटी कमी हुँदैन। ज्ञान अनि बुद्धि दिनुहुने परमेश्वरसँग तिमीले नझर्किकन मागन। ज्ञान र बुद्धि त उहाँले दिइहाल्नुहुन्छ नि। के मान्छेसँग तपाईँले ज्ञान र बुद्धि माग्ने हो र? हो, सल्लाह दिन सक्छन् है, तर पनि त्यो सल्लाह यदि माथिबाटको छ भने त्यो सल्लाहले तपाईँ र मेरो जीवनको काया पलट गर्न सक्छ। विचार गरौँ, आज तपाईँ र म कहाँ छौँ? आज प्रभु येशू ख्रीष्ट आफ्नो पिताको घरमा रहन चाहनुहुन्थ्यो, रहनु भएको थियो भने आज तपाईँ र म कहाँ छौँ? आज पितासँगको गहिरो सम्बन्ध येशू ख्रीष्टको थियो। येशू ख्रीष्टले आफ्नो पितासँग हर एक अवस्थामा, चाहे त्यो घटी होस्, चाहे कमी होस्, चाहे निराशामा होस्, चाहे खुसीमा होस्, प्रभु येशू ख्रीष्ट आफ्नो पितासँग घनिष्ठ सम्बन्धमा हुनुहुन्थ्यो। लुका 6:12 एकचोटि हेरौँ। यहाँ यस्तो लेखिएको छ, पितासँगको घनिष्ठ सम्बन्धमा जब प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो भने ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात बिताउनुभयो। जब उहाँ प्रार्थना गर्नको निम्ति पहाडतिर जानुभयो अनि उहाँले पुरै रात प्रार्थना गरेर त्यो रातलाई बिताउनुभयो। लुकाको पुस्तक 6 अध्यायको 12 पदमा उहाँले प्रार्थना गरेर आफ्नो पुरै समय त्यहाँ बिताउनु भएको कुरा छ। पुरै रात, केही समय होइन, 1 घन्टा प्रार्थना गरेर उहाँ फर्कनु भएको भनिएको छैन। पुरै रात परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात बिताउनु भयो। जब येशू ख्रीष्टले आफ्नो पितासँग यस्तो घनिष्ठको सम्बन्ध गाँस्नु भएको थियो भने त्यो पुरै रात उहाँले प्रार्थना गर्नुभयो। आज तपाईँ र मसँग समय छैन।
प्रार्थना गर्ने समय छैन, छ र? मसँग छैन, तपाईँसँग छैन, हामीसँग छैन। हामीसँग के को लागि समय छ थाहा छ? फेसबुक चलाउनको लागि मसँग टन्नै समय छ। मलाई टिकटकमा गीतहरू हाल्नलाई टन्नै समय छ। मलाई इन्स्टाग्राम चलाउनलाई मसँग समय छ। अरूको कुरा काटेर बस्नलाई मसँग समय छ। अरूको बारेमा गनगन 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 गर्नको लागि मसँग समय छ। तर प्रभु येशू ख्रीष्टको लागि प्रार्थना गर्नको लागि मसँग समय छैन। येशूको जीवनशैलीको बारेमा म तपाईँलाई बताउँदैछु है। येशूको जीवनशैली, येशूले जिउनु भएको जीवनशैलीको बारेमा बताउँदैछु। पितासँगको गहिरो सम्बन्धको बारेमा छु म। तपाईँ र मसँग कति घन्टा छ दिनमा? 24 घन्टा। 24 घन्टामा तपाईँ र म मानिलिउँ 10 घन्टा सुत्छौँ, तर कसैजना 4 घन्टा सुत्नु होला, त्यो फरक कुरो हो। तर त्यो बाँकी समय के छ? तपाईँको काम छ, व्यस्त हुनुहुन्छ। एकछिन पनि मसँग समय छैन। यदि म 2 मिनट कुरेँ भने मेरो सम्पूर्ण कार्यहरूको नोक्सान हुन्छ। तर त्यही 2 मिनट मैले प्रभुको प्रार्थनामा समय दिन सक्दिनँ। तर मसँग मोबाइल छ भने म मजाले निकालिहाल्छु। अनिखेरि मेरो मोबाइलमा फोन आयो कि, मेरो मोबाइलमा कसैले मेसेज पठायो कि, मेरो मोबाइलमा नयाँ कुनै नोटिफिकेसन छ कि, मलाई कसैले कुनै कुराको म्यासेज दिएको छ कि भनेर त्यो कुराहरू हेर्नको निम्ति तपाईँ र म तत्पर रहन्छौँ। तर परमेश्वरसँगको गहिरो सम्बन्धको निम्ति तपाईँ र म चाहिँ त्यहाँ रहँदैनौँ। कसैको कुरा काट्नु पर्यो भने चाहिँ खतरा हुन्छ, आँखाहरू यत्रा यत्रा हुन्छ नि, मुख पनि यत्रो ठुलो हुन्छ, होइन र? तर प्रार्थनामा तपाईँ र मैले पितासँगको सम्बन्ध तपाईँ र मेरो कस्तो छ, मेरो व्यक्तिगत सम्बन्ध मेरो परमेश्वरसँग कस्तो छ, मलाई कसैले औल्याउनु पर्दैन, मलाई थाहा छ नि, होइन र? तपाईँको व्यक्तिगत सम्बन्ध परमेश्वरसँग कस्तो छ तपाईँलाई थाहा छ, छैन र? मैले तपाईँलाई प्रश्न गर्नुपर्छ जस्तो मलाई लाग्दैन। जब हामी कसैसँग सङ्गत गर्छौँ भने हामी कहिलेकाहीँ त्यस्तै त्यस्तै हुन रुचाउँछौँ, होइन र? जस्तै एउटा साथीको बोल्ने तरिका, एउटा साथीको हिँड्ने तरिका, एउटा साथीले गाउने तरिका, एउटा साथीले कुरा गर्ने तरिका, अनि एउटा साथीले सम्बोधन गर्ने कुराहरू कतिचोटि हामी उस्तै उस्ता गर्छौँ नि, होइन र? कतिचोटि हाम्रो नजिकको मित्रसँगको हाम्रो सम्बन्ध उस्तै उस्तै हुन आउँछ। के तपाईँ र म पनि प्रभु येशू ख्रीष्टसँग त्यस्तै सम्बन्धमा छौँ? यदि त्यस्तै सम्बन्धमा छौँ भने तपाईँ र म पनि प्रभु येशू ख्रीष्टको त्यो सम्बन्ध जस्तै हुन सक्छौँ। जब प्रभु येशू ख्रीष्टले आफ्नो पितासँग यस्तो घनिष्ठ सम्बन्ध गाँस्नु भएको छ, अनि त्यही परमेश्वरलाई पछ्याउने तपाईँ र म, तपाईँ र मेरो सम्बन्ध कस्तो छ? प्रभु येशू ख्रीष्टकोले अब शैतानको राज्यलाई नष्ट पार्ने जीवन पनि प्रभु येशू ख्रीष्टले जिउनु भएको थियो। ख्रीष्ट येशू नम्र मात्र नभइकन, प्रार्थना मात्रै नगरिकन उहाँले चाहिँ शैतानको राज्यलाई पनि जित्नु भएको थियो। आमेन। कसरी त? रोगी र बिमारीलाई निको पारेर, बन्धनमा परेकाहरूलाई बन्धनहरू फुकालेर प्रभु येशू ख्रीष्टले शैतानको राज्यलाई जित्नु भएको थियो। आज तपाईँ र मैले बन्धनमा परेकालाई, शैतानको राज्यमा रहेकालाई तपाईँ र मैले के पितासँगको त्यो दरिलो सम्बन्धलाई शैतानको राज्यको अखाडाभित्र प्रवेश गर्नको निम्ति उत्सुक भएका छौँ? प्रश्न माथि प्रश्न सिर्जना हुन्छ है। आज मण्डलीमा हामी 2 घन्टाको समय त दिन सक्दैनौँ, त्योभन्दा बेसी कहाँ जाउँ र?
शैतानको राज्यलाई नष्ट पार्नु भएको जीवन। पदहरूतर्फ नलागौँ। हामीलाई थाहा छ बाइबलमा धेरै त्यस्ता पदहरू छन् जहाँ परमेश्वरले, प्रभु येशू ख्रीष्टले अन्धोलाई निको पार्नु भएको, 12 वर्षदेखि रगत बहने स्त्रीलाई निको पार्नु भएको। हामीलाई थाहा छ त्यो जलकुण्डमा पक्षघात भएको व्यक्तिलाई निको पार्नु भएको। हामीलाई थाहा छ 4 दिन भइसकेको लाजरसलाई, मरेको लाजरसलाई जीवित पार्नु भएको कुरा। हामीलाई थाहा छ 2 रोटी र 5 माछाले 5000 भन्दा बेसीलाई खुवाउनु भएको आश्चर्यका कामहरू हामीलाई थाहा छ। यी थाहा हुँदा हुँदै पनि हामी अझै पनि परमेश्वरको जीवनशैलीभित्र प्रवेश गर्न सकिराखेका छैनौँ। जब येशू ख्रीष्टले पितासँगको त्यो घनिष्ठ सम्बन्धलाई गाँस्नुभयो नि, जब त्यो घनिष्ठ सम्बन्ध पितासँग राख्नुभयो नि, त्यसपछि यी सबै कार्यहरू गर्न सक्नुभयो। उहाँले 30 वर्षको उमेरसम्म किन गर्नु भएन त? प्रभु येशू ख्रीष्टले 30 वर्षको उमेरदेखि 3.5 वर्ष सेवाकाई गर्नुभयो। 3.5 वर्ष मात्रै प्रभु येशू ख्रीष्टले सेवाकाई गर्नुभयो। 3.5 वर्षभित्र परमेश्वरले यस्ता अचम्मका काम गर्नुभयो। प्रभु येशू ख्रीष्टले यति धेरै आश्चर्यका कामहरू गर्नुभयो। त्यही प्रभु येशू ख्रीष्टलाई पछ्याउने तपाईँ र म अरूको लागि बाँचेको जीवन प्रभु येशू ख्रीष्टको। आफ्नो लागि त उहाँ कहिले बाँच्नु नै भएन। सायद आफ्नो लागि बाँच्नु भएको भए कलवरीको क्रुसमा उहाँ जानु नै पर्ने थिएन। यदि उहाँ आफ्नो लागि बाँच्नु भएको भए उहाँले दुःख, मानिसहरूको थुकाइ र कुटाइ, मानिसहरूको अवहेलना सहनु पर्ने नै थिएन। यदि प्रभु येशू ख्रीष्टले आफ्नो लागि मात्र जीवन जिउनु भएको भए कोर्राको चोट सहेर तपाईँ र मेरो पाप लिएर पापी भएर कलवरीको क्रुसमा मारिनु पर्ने थिएन। पाप बोकेर कलवरीको क्रुसमा मारिनु पर्ने थिएन। र प्रभु येशू ख्रीष्ट आफ्नो लागि जिउनु भएन। तपाईँ र म कसको लागि जिउँछौँ? आफ्नै लागि त होइन, कसको लागि कसले जिउँछ र? के मतलब हामीलाई अरूको, होइन र? आफ्नो लागि पहिला हामी जिउँछौँ अनि त्यसपछि अरूको लागि जिउँछौँ। प्रभु येशू ख्रीष्ट आफ्नो लागि जिउनु भएन। येशूको जीवनशैली आजको यो आधुनिक समाज, रुपैयाँ पैसामा चल्ने समाज, आजको गाडी अनि बाइकहरूको बिचमा चल्ने यो समाजभित्र तपाईँ र म छौँ, जसलाई तपाईँ र म आफ्नो व्यक्तिगत जीवनको निम्ति मात्र जिउँछौँ। परमेश्वरले जिउनुभयो अरूको लागि, अरूको लागि। त्यो अरू भनेको को? तपाईँ र म, होइन र? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र पनि दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्। कसलाई प्रेम गर्नुभयो त? संसारलाई। यो संसार को हो? तपाईँ र म। यहाँ यो संसार पृथ्वीमा भएका हर एक व्यक्तिलाई परमेश्वरले प्रेम गर्नुभएको छ। स्वतन्त्र इच्छा हरेकलाई परमेश्वरले दिनुभएको छ। यदि परमेश्वरले स्वतन्त्र इच्छा नदिनु भएको भए आज यो संसार प्रभु येशू ख्रीष्टलाई पछ्याउने थियो। तपाईँ र मलाई चुन्ने अधिकार छ। तपाईँ र मलाई छान्ने अधिकार परमेश्वरले दिनुभएको छ। अब अरूको लागि तपाईँ र मैले आफ्नो जीवनलाई जिउने कि मेरो व्यक्तिगत जीवनको लागि जिउने? एउटा सानो कुरा आउँछ यसमा। एकजना व्यक्ति भोको हुनुहुन्थ्यो, नाङ्गो हुनुहुन्थ्यो रे। अनि उहाँ एकजना पास्टरकोमा जानुभयो रे। अनि उहाँले अनि पास्टरले चाहिँ भन्नुभयो अरे त्यो नाङ्गो र भोको भएको व्यक्तिलाई, तिमी शान्तिसँग जाऊ, म तिम्रो निम्ति प्रार्थना गरिदिन्छु भनेर भन्नुभयो अरे। अनि त्यो व्यक्तिले भन्छ, पास्टरज्यू, म भोको छु, मलाई तपाईँको शान्ति होइन, मलाई एउटा रोटी चाहिएको छ। म नाङ्गो छु पास्टरज्यू, मलाई तपाईँको के अरे प्रार्थना होइन, मलाई एक सरो कपडा चाहिएको छ, तब मात्र म शान्ति हुन सक्छु, तब मात्रै म तपाईँको प्रार्थनाको उत्तर दिनुभयो, तपाईँले प्रार्थना गर्नुभयो, जुटाउनु भयो परमेश्वरले, तब म भन्नेछु भन्ने कुराहरू गर्यो। अरे यो अरेको कुरा आएको छ है यहाँनिर, कन्फर्म चाहिँ छैन। अरे अरे भन्ने बित्तिकै हुन पनि सक्छ, नहुन पनि सक्छ, मैले सुनेको। र मैले भन्न खोजेको के हो भन्दाखेरि भोको व्यक्तिलाई एउटा रोटीको जरुरत छ, शान्ति होइन प्रियहरू। एउटा नाङ्गो भएको व्यक्तिलाई तपाईँसँग दुईवटा कपडा छ भने उसलाई ढाकिदिनको निम्ति एउटा कपडा उसलाई जरुरत छ, तब परमेश्वरले जुटाउनुहुन्छ तपाईँ र मैले भन्न सक्छौँ। आफूसँग भएको कुरा केही पनि नदिने, अरूसँग छ भने चाहिँ अरूलाई चाहिँ ए जा त शान्तिसँग जा, त खा, मजा मोज गर, होइन र? तपाईँसँग दुईवटा रोटी छ, ऊ भोको छ, उसले आशा गरेको छ म भोको छु, मलाई चाहिँ एउटा रोटी दिनुभयो भने मेरो पेट भरिनेछ, अब मैले एउटा कपडा लाउन पाएँ भने मेरो आङ चाहिँ ढाकिनेछ, अनि तपाईँले गर्नुभएको त्यो प्रार्थना मेरो निम्ति पुरा हुनेछ, तपाईँले दिनुभएको त्यो शान्तिको प्रार्थना मेरो निम्ति असल हुनेछ। अरूको लागि बाँचेको जीवन प्रभु येशू ख्रीष्टको अब पवित्र जीवन चाहिँ परमेश्वरले अवश्य पनि जिउनु भएको छ। अरूको लागि बाँचेको जीवनमा पनि पवित्र जीवन छ परमेश्वरको। पवित्र भनेको के हो? असल, होइन, छुट्याइएको व्यक्ति हो। छुट्टिनु वा बेग्लै हुनु चाहिँ पवित्र हुनु हो। जब परमेश्वर पवित्र नै हुनुहुन्थ्यो, होइन र? मैले युट्युबमा हेरेको, यसको बारेमा चाहिँ पछि कुनै दिन भनौँला। किन परमेश्वरले मरियमलाई नै येशू ख्रीष्टको निम्ति चुन्नुभयो? के त्यो इजरायलमा मरियम बाहेक अरू कुनै पनि युवतीहरू, स्त्रीहरू थिएनन् र जो कुमारी थिए? क्रिसमस नजिक आउँदैछ। आज नोभेम्बर 9 तारिक, डिसेम्बर 25 मा हाम्रो क्रिसमस आउँदैछ। लाग्छ अर्को हप्तादेखि क्रिसमसका गीतहरू पनि सुरु गर्नुपर्छ होला। त्यो समयमा किन चाहिँ मरियमलाई छान्नुभयो भन्ने कुराहरू गर्नेछौँ। पवित्र जीवनको बारेमा छौँ, होइन? प्रभु येशू ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्छ। पवित्र हुनको निम्ति तपाईँको कामले तपाईँलाई पवित्र गराउँदैन। बुझ्नुहोस् है, म काम गरेर पवित्र हुन्छु। विश्वास तपाईँ र मेरो कस्तो छ? हाम्रो कर्मले चाहिँ हामी पवित्र बन्न सक्दैनौँ। प्रभु येशू ख्रीष्ट पवित्र हुनुहुन्थ्यो। आउनुहोस्, यसको निम्ति हामी एउटा पद हेरौँ। यूहन्नाको 8:46 नम्बरको, यूहन्ना 8 अध्यायको 46 पदलाई हेरौँ, अनि त्यसपछि हामी पुरानो करारलाई हेर्नेछौँ। यूहन्नाको पुस्तक 8 अध्यायको 46 पद, जहाँ यस्तो लेखिएको छ। यूहन्नाको पुस्तक 8 अध्यायको 46 पद, तिमीहरूमध्ये कसले मलाई पापको दोष लगाउन सक्छ? यदि म सत्य बोल्दछु भने किन तिमीहरू ममाथि विश्वास गर्दैनौ? प्रभु येशू ख्रीष्टले यहाँ भन्नुभएको छ, तिमीहरू मध्ये कसले मलाई पापको दोष लगाउने, कसले चाहिँ मलाई पापको दोष लगाउन सक्छ भनेर प्रश्न गर्नुभयो। के यही प्रश्न मैले तपाईँलाई गरेँ भने के जवाफ दिनुहुन्छ? लेवीको पुस्तक 19 अध्यायको 2 पदलाई एकचोटि हामी हेर्नेछौँ। लेबीको पुस्तक 19 अध्यायको 2 पद, सबै इजरायली समुदायलाई भन्, तिमीहरू पवित्र हो, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु। सबै इजरायली समुदायलाई भन, तिमीहरू पवित्र हो, किनभने म पवित्र छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। सारा संसारलाई भन, सारा इजरायललाई भन, परमप्रभु परमेश्वर भन्नुहुन्छ म पवित्र छु, तिमीहरू पनि पवित्र हौ। त्यही परमेश्वर प्रभु येशू ख्रीष्टले यहाँ आएर भन्नुहुन्छ यूहन्नाको पुस्तक 8 अध्यायको 46 पदमा, तिमीहरूमध्ये कसले मलाई पापको दोष लगाउने? त्यहाँ सारा मानिसहरू चुपचाप भएको घटना हामी पाउँछौँ। सारा मानिसहरू कसैले पनि भन्न सकेनन् तपाईँ चाहिँ पापी हुनुहुन्छ, तपाईँले पाप गर्नुभएको छ भनेर कसैले भन्न सकेनन्, किनभने परमेश्वरले पवित्र जीवन जिउनु भएको थियो। यदि मैले पवित्र जीवन जिएको छु भने मैले भनेको कुराहरू तिमीहरू किन मान्दैनौ? परमेश्वरले प्रश्न गर्नुहुन्छ। यदि म सही कुरा गर्छु भने, यदि मैले भनेको सही छ भने तपाईँहरू किन त्यसलाई मान्नुहुन्न भन्ने प्रश्न मैले पनि गर्न सक्छु, होइन र? परमेश्वरले, प्रभु येशू ख्रीष्टले पवित्र जीवन जिउनुभयो। पत्रुसले चाहिँ प्रभु येशूको जीवनमा के चाहिँ पाउनु भएन रे भन्दाखेरि येशू ख्रीष्टले कुनै पापै गर्नु भएन भनेर पत्रुसले भन्छन्। अनि पावलले के भन्छन् भन्दाखेरि येशू ख्रीष्टले कुनै पापै सोच्नु भएन पावलले भन्छन्। त्यस्तै यूहन्नाले भन्छन् येशू ख्रीष्टको मुटुमा त कुनै पापै पाइएन। आज तपाईँ र म अनुग्रहमा जिएका मान्छेहरू, सायद यदि हिजोको त्यो दिन हुने थियो भने तपाईँ र म त त्यही ठाउँमा नै मर्नु पर्थ्यो, त्यही ठाउँमा नै तपाईँ र म मर्नु पर्थ्यो। तर अनुग्रहकारी परमेश्वर भएको कारणले गर्दा, अनुग्रह प्राप्त गरेको कारणले गर्दा तपाईँ र म आज जीवित छौँ, नयाँ जीवन पाएका छौँ, नयाँ भएका छौँ, किनभने परमेश्वरले तपाईँ र मलाई अनुग्रह गर्नुभएको छ। यो समय भनेको अनुग्रहको समय हो। अब तपाईँ र मैले यो अनुग्रहको समयलाई कसरी लिएका छौँ? अनुग्रह हो, म दिनदिनै पाप गर्न सक्छु, मलाई अनुग्रह मिलिहाल्छ भनेर तपाईँ र मैले दिनदिनै पाप गर्ने। मैले आफूले एउटा पाप गरिसकेको छु, पश्चाताप गरेर फर्केको छु, फेरि पनि मैले त्यही पापलाई दोहोऱ्याउने। वाह, तपाईँ र मैले ठाडो शिर पारेर भन्न सक्छौँ, मैले कुनै अपराध गरेको छैन, मैले कुनै पाप गरेको छैन, मलाई दोस्याउने तपाईँ को? के प्रभु येशू ख्रीष्टले भन्नुभएको यो शब्दको कारणले गर्दाखेरि त्यहाँ फरिसी सदुकीहरूले जवाब दिए? दिएनन्, किनभने कुनै पनि किसिमको पाप त्यहाँ सदुकी र फरिसीले भेटेनन्, तर तिनीहरू चुपचाप बस्न बाध्य भए। आज येशू ख्रीष्टको जीवनशैली तपाईँ र मैले देखेका छौँ। आज येशू ख्रीष्टलाई तपाईँ र मैले पछ्याएका छौँ। कस्तो जीवन तपाईँ र मेरो छ? सन्दर्भसँग मिल्छ कि मिल्दैन? एउटा कथा मैले सुरुमा भन्छु भनेको थिएँ, फेरि भन्छु। यो कथा मलाई जहाँसम्म लाग्छ मैले पहिला पनि भनेको थिएँ। स्यालको कथा कतिले सुन्नुभएको छ? छैन? ठिक छ, नसुन्नु भएको भए सुन्नुहोस् है त। एक ठाउँमा एउटा धूर्त स्याल थियो, एकदम चलाक क्या, उसलाई कसैले पनि समात्न नसक्ने, उसलाई कसैले पनि भेट्न नसक्ने। अनि उसको काम चाहिँ के थियो भन्दाखेरि अरूलाई छक्क्याउने, अरूलाई छक्क्याएर अरूलाई झुटो बोलेर ऊ चाहिँ खान पल्केको थियो। विशेष गरी उसले चोरेर खाने काम गर्थ्यो। अरूको राम्रो राम्रो फसलहरू भनौँ न, अरूको राम्रो राम्रो खेतहरूमा, बारीहरूमा गएर उसले त्यो स्यालले चाहिँ नोक्सान गर्ने, खाने काम गर्दथ्यो। कुखुरा पाए कुखुरा, बाली जे जति लगाएको छ त्यो बालीहरू उसले नष्ट गर्दथ्यो। अनि त्यो स्यालको त्यो काम देखेर गाउँलेहरू आजित भइसकेका थिए। अनि एक दिन त्यो स्यालले विचार गर्यो, मैले गाउँलेलाई धेरै दुःख दिइसकेँ, अब यो गाउँलेहरूले मलाई अवश्य पनि लखट्नेछ, गाली गर्नेछ भनेर उसले मनमा विचार गरेछ। किनभने ऊ धूर्त थियो, चलाक थियो। अनि चलाक भएको कारणले गर्दा उसले मनमा सोच्यो। अब उसले मनमा सोचेर म त के गर्नु, भोक लाग्यो उसलाई, अब बानी हो उसको। बानी भइसकेपछि उसलाई अब कहाँ गएर कुन चाहिँ ठाउँ राम्रो छ भनेर उसले खानको निम्ति भनेर हेऱ्यो। अनि एउटा लहलहाउँदो उखुको बोट देखेछ उसले, टन्न उखुबारी देखेछ। अब उखुबारी देखिसकेपछि ऊ खानको निम्ति भनेर उखुबारीमा प्रवेश गरेछ। उखुबारीमा प्रवेश गरेर उसले उखुहरू मजाले आफ्नो धित मरुन्जेल खान थालेछ। अनि आफूले लगाएको बाली अलिकति नष्ट भएको देखेपछि त्यो किसान के भएछ, मेरो उखुहरू नष्ट भयो भन्ने विचार गर्दै ऊ चाहिँ हेर्न आएछ। त्यहाँ त्यो धूर्त स्याल जसले विभिन्न समयमा खाइराखेको थियो, त्यही स्याल पो रहेछ भनेर उसले लौरो लिएर त्यो स्याललाई मार्छु अब यसलाई भनेर लखेट्न थालेछ। अनि आफ्नो ज्यान बचाउनको निम्ति जो पनि भागी नै हाल्छ, ऊ पनि आफ्नो ज्यान बचाउनको निम्ति ऊ पनि भागेछ। भाग्दै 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 जाँदाखेरि ऊ यस्तो ठाउँमा पुगेछ जहाँ एउटा खाडल थियो। अनि त्यो खाडलमा चाहिँ ऊ परेछ। त्यो खाडलमा चाहिँ एउटा निलो पानीले भरिएको खाल्टो थियो। अनि त्यो खाल्टोमा परिसकेपछि उसले पानीमा भिजिएर ऊ जुरुक्क माथि उठ्छ। अनि उठिसकेपछि उसलाई कस्तो कस्तो लाग्छ, म कुन चाहिँ ठाउँमा आएँ भनेर उसले यसो हेर्छ। अनि आफ्नो शरीरतिर पनि उसले आँखा लगाउँछ। आफ्नो शरीरमा पनि उसले निलो रङ्गको कलर भेटिराखेको हुन्छ। होइन, यो के भयो भन्ने सोचेर उसलाई थाहा हुँदैन। अनि त्यसपछि ऊ आफ्नो बाटोमा लाग्दछ। अनि त्यो जङ्गलतिर जाँदै गर्दा जाँदै गर्दा त्यहाँ विभिन्न जीवजन्तुहरू भएका हुन्छन्। अनि त्यो जङ्गलमा कहिले नदेखेको, कहिले नचिताएको, कहिले नसोचेको यस्तो प्रकारको जन्तु आयो भनेर सबै ती जन्तुहरूले हेरिराखेका हुन्छन्। बाघ, भालु, चितुवा, बाँदर विभिन्न त्यहाँ भएकाहरू हेर्छन्। अनि तिनीहरूले सोध्छन्, तिमी को हौ, कहाँबाट आएका हौ भन्ने कुराहरू गर्छ। अनि उसको त पुरा रङ नै परिवर्तन भएको हुन्छ, निलो रङमा ऊ हुन्छ। अब अरू त कोही काला हुन्छन्, कोही खैरा हुन्छन्, कोही सेता होलान्, विभिन्न पाठे विभिन्न कुराहरू होलान्। अनि ऊ तिनीहरूभन्दा फरक देखेको कारणले गर्दाखेरि त्यहाँ भएका जनावरहरूले सोध्छन्, तिमी कहाँबाट आएका हौ? अनि उसलाई पनि बडो फुर्ती आउँछ, वाह यार, म यिनीहरूभन्दा त अलिकति फरकै रहेछु। म चाहिँ हेर भाइ हो, माथि एलियन हो। एलियन थाहा छ? एलियन भनेको तिमीहरूलाई? म त्यहाँ माथिबाट मलाई फात्त लाएर पठाइदिएको हो, म तिमीहरूको चाहिँ राजा हुँ, मलाई त्यो राजा बन्नको लागि पठाइदिएको हो भनेर उसले भन्यो। अनि साँच्चै नै अब ऊभन्दा बोल्ने तरिका नै छुट्टै, उसको रूप पनि छुट्टै, साँच्चै नै हो कि भनेर उनीहरूले चाहिँ मनन गरेछन्। अनि उनीहरूलाई चाहिँ त्यो स्याललाई चाहिँ राजा बनाइदिएछन्। अनि राजा बनाइदिइसकेपछि आहा क्या मस्त भयो नि, अब स्याल राजा भएपछि के होला होइन? उसलाई चाहिँ हरेक कुरा अब उसकै अगाडि आउँथ्यो। उसले खान पनि उसले अब दुःख गर्नुपर्ने भएन, अब उसले चोर्न जानुपर्ने भएन। राजा भएको कारणले गर्दाखेरि उसलाई सबैले ल्याएर त्यहाँ राखिदिन्थे। अनि उसले मस्तसँग खान्थ्यो, आराम गर्थ्यो दिनभरि। राजा हुँ भनेर उसले आदेश दिन्थ्यो, ल यो त यो काम गर, त यो ठाउँमा जा, त यसो गर, मलाई यो कुराको भोक लागेको छ, त यो लिएर आ। विभिन्न आदेशहरू उसले दिन्थ्यो। अनि त्यसै क्रममा टाढा एउटा जङ्गलमा स्यालका बथानहरू थिए। अनि त्यो एउटा जङ्गलमा चाहिँ एउटा राजा आएको छ अरे, नयाँ राजा आएको छ अरे, त्यो राजालाई भेट्न पर्यो भनेर अनि त्यो स्यालको बथानहरू आफ्नो साथीहरूसँग अनि गाजा बाजा बजाउँदै त्यो ठाउँमा भेट्न आइपुगे अरे। अनि त्यो स्याल पनि मस्त थियो, राजा भएको कारणले गर्दाखेरि मस्त भएर बसिराखेको थियो। अनि त्यो स्यालहरूको झुन्ड आएर अनि उसलाई सम्मान गर्नुपर्छ भन्ने कुराहरू गर्दै गर्दा आउँदाखेरि अनि त्यो स्यालहरू चाहिँ कराउँदै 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 आएका थिए अरे। कसरी कराउँछ स्याल थाहा छ? मलाई त्यसको आवाज निकाल्न आउँदैन, तर थाहा छ कसरी कराउँछ। अनि त्यो स्यालहरू चाहिँ कराउँदै कराउँदै आएर आफ्नो आवाज निकालेछ। अब त्यो सिंहासनमा बसेको त्यो स्याल पनि त स्यालै थियो, कलर मात्रै फरक थियो। अनि त्यो स्यालले चाहिँ अब सहनै सकेन।
एकछिनसम्म त कन्ट्रोलमा राखेछ उसले, म राजा हुँ, म राजा हुँ, मैले चाहिँ गर्नु हुँदैन, मैले गर्नु हुँदैन, म राजा भएको कारणले बोल्नु हुँदैन भनेर उसले आफूलाई चाहिँ एकछिन शान्त राखेछ। तर त्यो स्यालका झुन्डहरू कराउँदै कराउँदै राजाको महिमा गर्दै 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 आफ्नै स्वरमा आइराखेका थिए। अनि चट्ट लाएर त्यो स्याल पनि कराउन थालेछ आफ्नो आवाज निकालेर। उसले आफ्नो पहिचान त्यहाँ दियो। अनि त्यसपछि त्यहाँ भएका सिंहहरू, त्यहाँ भएका बाँदरहरू, त्यहाँ भएका विभिन्न जनजन्तुहरूले चाहिँ एकदमै निराश भए। हामीले त माथिबाट आएको यो राजा हो भन्ठानेको यो त स्याल पो रहेछ, त स्याल भएर आज हामीलाई राजा बन्ने त भनेर उसलाई चाहिँ गोद्नु गोदेर उसलाई चाहिँ त्यहाँबाट निकालेर पठाइदिएछ। बुझ्नुभयो कथा? निलो स्यालको कथा। यो कथा मैले पहिला पनि भनेको थिएँ, निलो स्यालको कथा। त्यो स्यालले चाहिँ आफूलाई के सम्झ्यो थाहा छ? ऊ चाहिँ रङ्ग परिवर्तन भएको कारणले गर्दा उसको रङ चाहिँ एकछिनको लागि परिवर्तन भएको थियो। यदि त्यो रङलाई धुलाइदिने हो भने त्यो रङ चाहिँ जान्थ्यो। तर पनि त्यहाँ कसैले चेष्टा केही गरेन, कसैले केही पनि भनेन। किन भन्दाखेरि सम्पूर्ण रूपमा परिवर्तित देखेका थिए, परिवर्तन भएको देखेको थियो। परिवर्तन छ, यो चाहिँ नयाँ मान्छे हो, यसलाई राजा बनाउँदाखेरि केही फरक पर्दैन भनेर राजा बनाए। तर लास्टमा चाहिँ स्याल पो परेछ, स्याललाई चाहिँ राजा भन्नु परेछ। तर उसले आफ्नो व्यक्तिगत आफ्नो गुण चाहिँ देखाइहाल्यो। आज तपाईँ र म यो स्यालको कथाबाट के बुझ्छौँ? तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई पाएका छौँ। प्रभु येशू ख्रीष्टलाई तपाईँ र मैले आफ्नो जीवनमा ल्याएका छौँ। तपाईँ र मैले प्रभु येशू ख्रीष्ट मेरो मुक्तिदाता हुनुहुन्छ, मेरो जीवनदाता हुनुहुन्छ। मलाई त्यो पापको दलदले हिलोबाट निकालेर मैले सहनुपर्ने कोरडाको चोटहरूलाई सहेर, मैले बगाउनु पर्ने मेरो रगत, मेरो निम्ति उहाँले रगत बगाइदिएर मेरो पापलाई शिरदेखि पाउसम्म धोइदिएर मलाई आफ्नो हत्केलाभित्र खोपेर राख्नुभएको यो परमेश्वरलाई तपाईँ र मैले चिनेका छौँ भने कतै तपाईँ र म निलो स्याल जस्तै त छैनौँ? कतै तपाईँ र मैले निलो स्यालले लगाएको चोला जस्तै त लगाएका छैनौँ? विचार गरौँ। पवित्र जीवन प्रभु येशू ख्रीष्टले जिउनुभयो। नम्रताको जीवन प्रभु येशू ख्रीष्टले जिउनुभयो। पितासँगको सम्बन्धमा प्रभु येशू ख्रीष्ट जिउनुभयो। अरूको निम्ति बाँचेको जीवन प्रभु येशू ख्रीष्टले जिउनुभयो। आज तपाईँ र म के हो? निलो स्यालको कथाले तपाईँ र मलाई के बुझाउँछ, यसको बारेमा धेरै वर्णन गर्न चाहदिनँ। परमेश्वरले तपाईँ हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। जय मसीह।